देशमा भ्रष्टाचार नियन्त्रण गर्नु छ। मैले भनेको छु, भ्रष्टहरूको मुख हेरेर होइन, काम हेरेर, अपराध हेरेर कारवाही हुन्छ। देशमा सुशासन हुन्छ। जनतालाई दुःख दिन कर्मचारीहरूले पनि पाउँदैन, दिनु हुँदैन। आज थुप्रै कर्मचारीहरू सम्मानित हुनुभएको छ, म खुसी भएको छु कि राम्रो कुरा हो। ललितपुर नगर प्रहरीलाई सम्मानित गरिएको छ, म धन्यवाद भन्न चाहन्छु कि ललितपुर नगर प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन। म नगर प्रहरीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू आतङ्कको पर्याय होइन, तपाईँहरू जनतालाई त्रास फिजाउने होइन, तपाईँहरूलाई देख्दा जनताले सुरक्षित महसुस गर्नुपर्दछ। तपाईँहरूलाई देख्दा जनताले हाम्रा रक्षकहरू आए भन्ने ठान्नुपर्दछ, ताकि लौ आयो कता भागौँ के गरौँ यस्तो हुनु हुँदैन। कोही घडी फुकालेर खल्तीमा हालेर लुकाउन थाल्ने, कोही सिक्री लुकाउन थाल्ने, यस्तो अवस्था नहोस्। तपाईँहरूले राम्रो काम गर्नुभएकोमा र प्रशंसित हुनुभएकोमा म धन्यवाद भन्न चाहन्छु। हामी कसैले पनि जनप्रतिनिधिले वा जनप्रतिनिधि नभएका पनि राज्यको कोषबाट अलिकति पनि हामी पारिश्रमिक खान्छौँ भने हामीले बुझ्नुपर्दछ हामी जनताका सेवक हौँ। जनताले उठाएर जम्मा गरेको पैसाबाट जसले जीविका चलाएको छ त्यो जनसेवक हो, त्यो राष्ट्रसेवक हो। ओहदाको कुरा छोडिदिनुहोस्। त्यसकारण म भन्छु, म जनताको प्रतिनिधि हुँ भनेको जनताको सेवक हुँ, म देशको सेवक हुँ। देश र जनताको हितको रक्षा गर्ने, त्यसलाई सम्वर्धन गर्ने मेरो पहिलो काम हो। त्यो काम म छोड्दिनँ। त्यस ढङ्गले हामी हरेकले जनप्रतिनिधि हौँ, जनप्रतिनिधि अथवा कर्मचारी जोसुकै भए पनि हामीले पहिले हाकिम हुँ भन्ने कुरा बिर्सिनु पर्दछ। म यो ओहदाको यो ठुलो मान्छे भन्ने कुरा बिर्सिनु पर्दछ र विभिन्न तहको हामीले जिम्मा लिएका हौँला, तर हामी जनताका सेवक हौँ। हामीभित्र घमण्ड पलाउनु हुँदैन। घमण्ड पस्यो कि घमण्ड शरीरमा पसेपछि, मस्तिष्कमा पसेपछि त्यसले यसरी ओगट्छ ठाउँ कि अरू केही पनि चिज पस्न पाउँदैन। आज पास गरेर सम्मानित भएका विद्यार्थीहरूलाई, राम्रो अङ्क ल्याएका विद्यार्थीहरूलाई म सुझाव दिन चाहन्छु, तपाईँहरू अझ मेहनती हुनुहोस्, अझ विनम्र हुनुहोस्, अझ इमान्दारिताका साथ मेहनत गर्नुहोस्। म त यस्तो जान्ने, यस्तो विद्यार्थी, यति ल्याएर म चाहिँ सम्मानित भएको विद्यार्थी भनेर घमण्ड गर्नुभयो भने फेरि विद्या राख्ने ठाउँ तपाईँको दिमागमा बाँकी नै रहँदैन, घमण्डले खाइदिन्छ, त्यसपछि विद्या समाप्त हुँदै जान्छ। त्यसकारण घमण्ड पस्नै नदिनुहोस्। विद्या ज्ञान पसाउने हो, नराम्रा चिज मस्तिष्कमा पस्न दिने होइन, राम्रा चिजहरू मात्रै। मैले भन्ने गरेको छु, स्टिलको जाबो दराजमा, काठको जाबो दराजमा त हामी नराम्रा कुरा राख्दैनौँ, गरगहना, पैसा, राम्रा कपडा, भ्यालुएबल चिजहरू मात्रै दराजमा राख्छौँ। काठको दराजमा त भ्यालुएबल चिज मात्रै राख्छौँ भने हाम्रो मस्तिष्क जस्तो सृष्टिको प्रकृतिको सबभन्दा उन्नत, त्यही पनि यत्रो सानो टाउको भित्र हटाएको मस्तिष्क, त्यसमा फोहोर थुपारेर, खराब विचार राखेर, आफै तनावमा आएर तनाव लिएको छ। कसलाई कसरी बिगार्ने, कसरी झुटो अफवाह सिर्जना गर्ने, कसरी झुटो अफवाह फैलाउने, कसरी झुट बोलेर कराउने, यस्ता खालका कुराहरू दिमागमा आए भने म सुझाव दिन्छु, यस्ता कुराहरूले के हुन्छ भने खराब इन्जाइम पैदा गर्छ, ब्लडमा विकृति पैदा गर्छ, डाइजेस्टिभ सिस्टममा त्यसले नकारात्मक असर गर्छ र अनेक प्रकारका रोग व्याधिहरू निस्किन थाल्छ।
मान्छे तनावमा हुन्छ, झर्को फर्को गरेर बोल्न थाल्छ, रिसाएर बोल्न थाल्छ। ए रामदाई भन, के भने के होइन, किन रिसाएको रामदाई, मैले त तपाईँलाई बोलाएको त, किन बोलाएको त, किन बोलाएको, रिसाइदिन्छ। ऊ अर्कै संसारमा, तनावको संसारमा छ। ऊ के को तनाव हो, के को तनाव, तनाव लिँदै नलिउँ। हिन्दीमा भन्छ एउटा, टेन्सन देने का काम है, लेने का काम नहीं भनेर। अरूले दिन खोजे पनि नलिनुहोस्, तर त्यो भनाइलाई म अलिकति सच्याउँछु, टेन्सन देने का भी चिज नहीं है, लेने का भी चिज नहीं है। टेन्सन दिन पनि नदिनुहोस् कसैलाई, लिन पनि नदिनुहोस्। कसैले दिन खोज्यो भने पनि खराब चिज किन लिने, नलिने। हामी अलिकति आफूलाई प्रसन्न चित्तमा राख्न सक्छौँ, खुसी प्रसन्न चित्तमा राखेर हामी रमाइलो जिन्दगी बिताउन सक्छौँ। जस्तो अवस्था छ त्यसमा पनि रमाउन सक्छौँ। अवस्थाले कहिल्यै कहिल्यै मान्छेलाई सन्तुष्ट बनाउन सक्दैन, जस्तै अवस्थाले पनि। धन बेसरी कमायो उसलाई अझै कमाउ कमाउ भइरहेको हुन्छ,